यस्तो गरेर यहीँ भेटाउँछ तर कसैले खाँदैन।
के काभ्रा डाना टटसनले कोही
हो, अब बिहे गर्नुपर्छ क्या, एउटा बुढी ल्याएर भात पकाएर दिन्छ यार। दिदी पनि पानी बोक्नुहुन्थ्यो, घाँस काट्नु हिँड्नुहुन्थ्यो है। अब अहिले चाहिँ खै यस्तो हुनुभएछ होइन, यस्तो हुनुभएछ होइन। के गर्नु अब मान्छेको अब होइन शरीरमा होइन कति बेला कुन रोग छिर्छ के हुन्छ भन्ने कुरो कसैलाई थाहै नहुने। अनि के दुःख त लाग्छ नि यार, अब आफूले पनि गर्न सक्छ। My new blog होइन, सम्पूर्णमा दर्शन नमस्ते, सबैजना आराम सन्चै हुनुहुन्छ होला। त्यही हो, म चाहिँ बङ्गुरलाई चारो बोकेर जाँदैछु। बङ्गुर चाहिँ तल दिलमा छ होइन। त्यही हो, गाउँले जीवन अब यस्तै त हो होइन। घर नजिकै पाल्यो भने घर फोहोर हुन्छ नि त, अब यसो गन्ध आउँछ, त्यही भएर तल बारीको डिलमा अलग्ग पालेको छु बङ्गुर चाहिँ होइन। बङ्गुरलाई चारो दिन्छु, तल जानुपर्छ। त्यही गाइस होइन, अब सबैजनाले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। मेरो भिडियोलाई यसो लाइक साइक गरिदिनुहोस् न हौ, किन होइन त्यस्तै त हो जिन्दगी। मकै चाहिँ यस्तो भइसकेको छ, सबै किरा लागेर यार मकै सबै सिद्ध्याइदिइसक्यो होइन। किराले यसपालि पनि मकै खानु देला जस्तो छैन, पोहोर खडेरी परेर मकै बिग्रिएको थियो। यसपालि चाहिँ अब हल्का हल्का मात्रै पानी परेर अनि किरा लागेरै मकै खत्तम भयो। अब हुनु चाहिँ मभन्दा हल्का हल्का भइसकेको छ मकै चाहिँ होइन। अनि मेरो बङ्गुर चाहिँ यहाँ छ। अब काँक्रा पनि फल्न फल्न बेला भयो, खोर्सानी फल्न खोज्दैछ होइन। यता पनि छ खोर्सानी, बङ्गुर यता छ। बदमासहरूले फेरि डोर तल पुर्याएछ। साला तिमीहरूको त म छोड बटला पिटाइ खलास पिटाइ। सो अनि त्यही त हो होइन, अब गाउँले जीवन यस्तै त हो। अनि अब होइन अर्काको देशमा गएर अब 17-18 घन्टा दुःख त गरियो भने अब घरै बस्दा होइन यसो अलिअलि होइन काम त गरि नै हालिन्छ नि आखिर होइन। अर्काको देशमा गएर गोठालो त बसेको मान्छे म होइन। सो त्यही हो, अर्काको देशमा गएर गोठालो बस्नुभन्दा चाहिँ धेरै सहज नै छ होइन। अब धेरै सहज नै हुन्छ आफ्नो ठाउँ आफ्नो काम भन्ने कुरो होइन। यो भन्ने कुरो त अब अल्छी लाग्यो एकछिनमा उस गर्छु भन्दा पनि पाइयो नि त। अब अर्काकोमा बसेपछि त त्यस्तो त हुँदैन होइन। अब अहिले अल्छी लागेको छ एकछिनमा गर्छु भनेर त हुँदैन नि त। सो त्यही हो होइन, बङ्गुरलाई चारो ठिक गर्दैछु, पकाएर दिने गएछ। अब दिउँसो चाहिँ अल्छी लाग्छ नि त, घाम छ होइन, गर्मी गर्मी हुन्छ। अनि अहिले चाहिँ त्यत्तिकै भुस भुस यसो पिठो सिठो पानीमा यसो घोडा गरेर दिने हो। सो गाइस त्यही हो होइन। अब ज्यान चाहिँ कहिले लिन सकिनँ क्या मैले यार, बिचरा यस्तो भइरहेको छु होइन। पहिला एकचोटि त 65 किलो पुगेको थिएँ, अहिले चाहिँ 52 केजीमा पनि यस्तो हल्लिन्छ सुई होइन। के भएको अब ज्यान यस्तो कि अस्ति बाइक एक्सिडेन्ट भएर यहाँ यति घाउ भयो, यहाँनिर पनि थोरै चोट लागेको थियो, यहाँको चाहिँ गएछ उक्केर निको भयो होइन। यहाँको चाहिँ हल्का, यहाँ चाहिँ अलिक धेरै लागेछ, यहाँको चाहिँ अलिक निको भएको छैन। अब यहाँ कुखुरा त हिजो बेचिसकियो होइन, अब दुई चारवटा छ गाउँमै अर्डर भएको कुखुरा, त्यो पनि के छ यसो हेर्नु त पऱ्यो नि होइन, चारो छ कि छैन फेरि यसो हेरविचार गरेन भने त फेरि सिद्धिन्छ हो। त्यही त हो, एउटा पेसा भएपछि होइन, एउटा पेसा गरेपछि त्यसलाई पनि यसो उस गर्न सक्नुपर्छ क्या होइन, प्राथमिकता दिन सक्नुपर्छ। अब त्यही त हो होइन, अब सबै कुराबाट हुन्छ नै भन्ने छैन नि त, हुन्छ कि भनेर गर्ने हो होइन, तर गर्न चाहिँ छोड्नु हुँदैन होइन, हुन्छ कि भनेर गर्ने हो होइन। अब भयो नि ठिकै छ, नभए नि ठिकै छ अब होइन, नगरी हुँदैन भनेर नगरी बस्नु र होइन गर्दा गर्दै पनि नहुनुमा फरक पर्छ होइन। इस अब त यति छ, जम्मा 1 2 3 4 5 6 7वटा छ, सबै खोरै रितो भयो होइन। हिजो सबै हिजोबाट सकियो कुखुरा बेचिसक्यो। यो चाहिँ अब अर्डरको भनौँ न, अर्डर छ गाउँमै, अनि यति चाहिँ अर्डर आएर यति कुखुरा चाहिँ राखेको पर्सिसम्मको लागि। त्यही हो। सो होइन, अब यस्तै त हो, म चाहिँ त्यही भन्छु, मेहनत गर्ने हो, हुनु नहुनु भनेको आफ्नो ठाउँमा छ, तर गर्न छोड्नु हुँदैन होइन। भएन भनेर चुप्प लागेर बस्यो भने झन् केही पनि हुँदैन होइन। कि भनिन्छ नि, खै के पो भन्थ्यो, यस्तो आँप फलेको छ, सानो सानो केटाकेटी हुँदा यस्तो चोरेर खाइन्थ्यो। अहिले त यस्तो बाटोमै हुँदा पनि कसैले टिपेर खाँदैन। यहीँ छ, यस्तो गरेर भेट्नु भने यस्तो गरेर भेटाउँछ, तर कसैले खाँदैन। यस्तो गरेर यहीँ भेटाउँछ, तर कसैले खाँदैन होइन। पहिला हामी केटाकेटी हुँदा अब खाना पनि नपाएर पनि होला क्या त्यस्तो बदमास गरेको। खै त अहिले केटाकेटीले केही टिपेर खाँदैन फलफुल। अब हामीलाई त खानु पनि दिँदैन थियो नि त, मारी ढुङ्गा टिपेर हानिहाल्थ्यो त अब फलफुलमा हात लाउनु बित्तिकै होइन। अहिले वास्ता पनि छैन क्या। गाउँ छिरियो, कस्तो दामी पो देखिँदो रहेछ त भ्यू त। आजमा यी धुम्ने फर्सी बिन्दुम मकै भागी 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 मकै त दुए जमाना बान हान्यो क्या। यी डुसा छ है, कुन चाहिँ खान्छ डु लगाइछ। मकैमा लाग्ने किरा मार्दै हुँदो रहेछ यहाँ अब छ्यामाले। खै
वच्चे वच्चे इला होस् है। कुन चाहिँ
ए है होइन, यसलाई भिडियो खाछ।
सु है
ए उहाँले के पनि खान्छ सर?
के काभ्रा दाना टटसनले कोही चाहिँ
ए
सात नै
साटा लङ्गाको साटा रहेछ साध्यै।
फेरि साठाङ्रा होस् कुद्दी बाबरले साठाङ्रा फेरि आड्डिनले ऊ कुद्दी बाबरा काभ्रा दाना ल्याच ल्याचले कुला झलक है इ होस् इ
यस्तो हुँदो रहेछ मकै खाने किरा या। ठ्याक्कै झुसुले किरा, फौजी किरा भन्छ यसलाई।
फौजी किरा हो क्या
ल गाई अब मारेर त के साध्य यत्रो मकैबारीमा होइन। हाम्रो कृषिसा लुकेको पख पख तिमीलाई मारेर त के साध्यै। मकैको बिजोग कि मकै यस्तो बनाइसकेको छ पुरै जस्तो होइन। मकै त सबै बिजोकै बनाइसकेको छ यसपालि किराले। फौजी किरा भन्छ अरे त्यसलाई, फौजी किरा। फौजी नै आएपछि मकै त सखापै बनाइदिँदो रहेछ नि फौजी किराले। ल यता फेरि के हो, बुनुहरूको त पुरै जुम्रा हेरै छ त हौ, दिदी बहिनीको जुम्रा पनि छ कि
छैन यस्तो छैन भन्नु है, भ्लगमा त लाज हुन्छ।
हो? ल छैन रे, छैन रे। ल के गर्नु छ त? कुखुरा पनि रहेछ त, गुरु टुटुटुटु परेको। गाउँ छिरेको, घर बस्नलाई बोर लागेर मकै त किराले। ठुलो मम्मी के गर्नु छ? मकैबारीको झार? ए झार त के झार, मकै किराले यस्तो पोहोर पोहोर खडेले खाँदैन, अब यसपालि किराले खान नदिने भयो। हो म त्यत्तिकै घर बस्न अल्छी लागेर गाउँ डुलेको। यस्तो भ्यू त दामी आउँदो रहेछ त गाउँको। ठुलो मम्मी चाहिँ त्यहाँ मकैको झार काट्नुभएको अरे, झार र मकै बराबर भइसकेछ। ए झार यसपालि ट्याक्क भन्नुपर्दा म चाहिँ अहिले ठ्याक्क बिच गाउँमा छु, यो बिच गाउँको बाटो होइन। अनि दिदी के गर्नुभएको?
बसेको
पैसा गर्नुभएको छ क्या हो?
होइन, कता हिँड्नुभयो भाइ?
म गाउँ हिँडिबसेको थिएँ, तपाईँलाई देखेर यसो बोलाऊँ भनेर थुप्रो भयो हामी नबोलेको। के गर्छ कान्छा?
बसिरहेको।
खाना पकाउनु लागेस् क्या हो?
हजुर।
खै पस्किन त खाम्लो कि भर्खर पकाउनु लागेको?
भर्खर।
अनि अहिले दिउँसोको कि रातिको हो?
बेलुकाको।
बेलुकाको अहिले भात पकाउने बेला भयो? ए ल भान्से हो।
हजुर।
अब बिहे गर्नुपर्छ क्या, एउटा बुढी ल्याएर भात पकाएर दिन्छ यार। थेट बिहे नगर्ने अनि थेट बिहे गर्नुपर्छ कान्छा यार, भात पकाएर दिन्छ, लुगा धोइदिन्छ।
अनि कता
म मासतिरबाट आएको भाइ। ए हाम्रो भाइ चाहिँ कान्छो भाइ होइन, हाम्रो कान्छो भाइ हो। पहिला हामी गाउँमै हुँदा त अब भाइको खासै त्यस्तो उस थिएन, अहिले चाहिँ होइन म फर्केर आउँदा चाहिँ भाइलाई हल्का खुट्टामा समस्या रहेछ, अब राम्रोसँग अब हिँड्न सक्दैन होइन, त्यस्तै हो। के छ त कान्छा अनि ठिक छ होइन?
ठिकै छ।
ठिक छ। अनि यता हाम्रो दिदी हुनुहुन्छ, हाम्रो दिदी पनि पहिला म गाउँमै हुँदा चाहिँ हाम्रो दिदी पनि पानी बोक्नुहुन्थ्यो, घाँस काट्नु हिँड्नुहुन्थ्यो है। अब अहिले चाहिँ खै यस्तो हुनुभएछ। दुख्छ कि दुख्दैन दिदी यो?
दुख्छ।
दुख्छ?
अनि फुटाइदिएको।
हिँड्नु सक्नुहुन्छ कि हिँड्नु सक्नुहुन्न? हिँड्नु सक्नुहुन्न है। ए खुट्टा त यस्तो सुन्निएको रहेछ है। के दिदी यस्तै हो, अब त्यही त हो नि होइन। अब अनि खाजा खानुभयो?
खाएको भात।
के खानुभयो त हौ? भात खानुभएको? ए त्यस्तै हो, अब मान्छेको होइन शरीरमा होइन कति बेला के हुन्छ भन्ने कुरो थाहै नपाउने। ए हाम्रो दिदी चाहिँ अब पहिला अब
बसेर आउँछ जानु।
हामी गाउँ हुन्जेलसम्म चाहिँ अब दिदी पनि राम्रैसँग अब घाँस काटेर पानी बोकेर हिँड्नुहुन्थ्यो। अब म पनि थुप्रो बेर अब बाहिरै बसेँ नि त, अहिले आउँदा चाहिँ दिदी यस्तो सर भनेर मैले चाहिँ भर्खरै थाहा भयो क्या। अनि त्यही भएर म पनि यसो दिदीलाई हेरौँ न भनेर आएकै त। अनि यस्तो म भाइ म बुढो भएँ,
तपाईँलाई के भयो?
बुढो राम राम बुढो
हुनु पनि अप्ठ्यारो
म मेरो पनि ढाड दुखेर भाइ बिरामी छु नि म पनि यार, म पनि बिरामी छु।
के भयो?
ए ढाड दुखेर बुढो भएको कि के भएको दिदी?
बुढो हुँदा त्यसो हुन्छ?
यस्तो छ होइन। हाम्रो दिदी
बुहारी खै त?
बुहारी घरतिरै छ दिदी।
ए
ल कान्छा भात पकाउनु त, ल भात खाम। कान्छा
ल ल।
भात पाएको छैन।
बिहे हान्नुपर्छ क्या, बिहे हान्नुपर्छ यार।
त्यही अहिले त नगर्नु, जब खुट्टा निको हुन्छ तब गर्नु।
आएको अब खै अब निको भयो भने भोलि पर्सि जाने, निको भएन भने नजाने। म पनि बिरामी बिरामी नै छु नि त दिदी। ए हो दिदी के गर्नु, सबैलाई आफ्नो आफ्नो रोग, सबैलाई आफ्नो आफ्नो उस दिएको छ। के अरे बर्दी भाइ?
नसकेको कारणले।
हो नसकेको कारणले भाइ मलाई पनि खतम बनायो। के गर्ने हाम्रो दिदी अब होइन पहिला अब हामी उस हुन्जेलसम्म घाँस काटेर पानी बोकेर यताउति दौडेर हिँडेको मान्छे अब अहिले होइन यस्तो हुनुभएछ होइन। के गर्नु अब मान्छेको अब होइन शरीरमा होइन कति बेला कुन रोग छिर्छ के हुन्छ भन्ने कुरो कसैलाई थाहै नहुने।
घाँस बोक्थेँ, घाँस बोक्थेँ।
अनि के के बोक्नुहुन्थ्यो भने दिदी के गर्नु हो, के गर्नु अहिले आफ्नै ज्यान भारी भएको छ होइन।
बोक्थेँ नि, के गर्नु।
त्यस्तै हो सो होइन। सबैजनाले अब हाम्रो हुनुहुन्छ नि समाजसेवी अब भोजराज थापा होइन, ईशा गुरुङ अनि भाग्य नौपाने अनि हाम्रो ओखलढुङ्गाकै हुनुहुन्छ नि नवराज सर होइन, उहाँहरूसम्म भिडियो होइन पुगोस्, सबैजनाले सेयर गरिदिनुहोस् होइन।
तपाईँ पैसा कति हाल्नु?
अनि हाम्रो भाइ पनि अब त्यस्तै त्यस्तै नै छ होइन, भाइ पनि अब राम्रोसँग हिँडडुल गर्न सक्दैन। भाइले चाहिँ अब चट्ट खाना पकाउँदै रहेछ। ल भाइ ल खाना पकाला, म हिँडेको कि पकाएर खुवाउँछस् त मलाई पनि?
ल ल। बस्नु न, मासुको भात, सुँगुरको मासु त्यही छ।
मासु छ ल्याएको छ, कहाँ ओखलढुङ्गा ल्याएको?
हजुर।
को गएको मम्मी?
मम्मी पनि जानुभएको।
ए ल ल कान्छा ल पकाएर खा, पकाएर दिदीलाई खाँदै ल दिदी। ल म गएको ल दिदी। अब यस्तै हो दिदी के गर्नु, त्यही हो क्या होइन। मान्छे बाहिर छिरेपछि अब त्यही हो। म पनि अब गाउँ छिरेको थिएँ, दिदीले चाहिँ अस्ति मलाई बोलाउँदै हुनुहुन्थ्यो भाइ भाइ भनेर। त्यो दिन म बाइकमा थिएँ अलिक, म हतारमा पनि थिएँ, म सुत्त हिँडेँ। आज दिदीसँग बोलौँ न भनेर निस्केको नि त। अब पहिला पहिला दिदी टकरा हुनुहुन्थ्यो होइन, बोल्नुहुन्थ्यो सुन्नुहुन्थ्यो नि त, परैबाट चिन्नुहुन्छ क्या, अनि त्यही भएर बोलाउनु भएको थियो। उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भनेर बोलाउनु भएको। त्यस्तै हो होइन अवस्था त। मान्छेको शरीरमा कति बेला कुन रोग छुट्छ भन्ने कुरो थाहै नहुने नि त होइन। अब सकुन्जेल नहुन्जेल पो छ त। अब पहिला भारी बोकेर हिँड्ने ज्यान होइन, अहिले त्यही ज्यान भारी भएको छ होइन। सो त्यही दुःख त लाग्छ नि यार। अब आफूले पनि गर्न सकिने केही होइन, गर्न सक्ने केही होइन होइन। अब त्यही त हो। अब एक छाक ल्याएर दिएर पनि हुने केही होइन होइन, आफ्नो आफ्नो दुःख आफू आफूसँग छ। सो त्यही हो गाइस होइन, सबैजनाले अब मेरो च्यानल होइन, मेरो अब यो भिडियोमा जोडिनु हुने सम्पूर्णले होइन यो भिडियोलाई चाहिँ होइन सेयर गरिदिनुहोस् होइन। अब छ नि त हाम्रो देशमा पनि समाजसेवी मनकारी भगवान्हरू होइन, सबैजना सबैसम्म पुगोस् क्या, सेयर गरिदिनुहोस् होइन। के छ र मलाई मेरो उसमा भ्युज आउनु परेन, मेरो उसमा च्यानलमा त्यस्तो हुनु परेन होइन, तर यो भिडियो चाहिँ समाजसेवीहरूसम्म पुगोस् क्या होइन। सो त्यही हो गाइस, म चाहिँ अब बिच गाउँमै छु, दिदी भएको ठाउँमा पनि पुग्यो होइन। अलिकति मन चाहिँ कस्तो उस भयो क्या होइन, अब पहिला दौडेर हिँडेको दिदी, दौडेर हिँडेको भाइलाई होइन, त्यस्तो देख्दा होइन जिन्दगी के नै रहेछ र जस्तो लागेर आउनु थाल्यो। सो त्यही हो गाइस होइन, आजलाई चाहिँ मैले अब भ्लगलाई होइन यहीँ अन्त्य गर्छु। सो हस् ल, बाई बाई। सबैजनाले मेरो च्यानललाई माया सब्सक्राइब गरिदिनुहोस् होइन। सो जय नेपाल।